So hello and welcome back again guys, के छ खबरहरू? एन्ड आफ्टर लङ टाइम है, लङ मात्रै होइन, आफ्टर लङ टाइम म फेरि पनि भिडियोमा ब्याक भइसकेको छु। एन्ड हजुरहरूले चाहिँ हुन्छ नि त थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको होला कि आजको भिडियो कुन टपिकमा हुनेवाला छ भनेर। एन्ड एकदमै चासोको विषय भन्दा पनि हुन्छ नि त एक टाइपको जुन नेपालीहरू स्टुडेन्टहरू जापान आउनुहुन्छ, प्रायः स्टुडेन्टको लागि है यो भिडियो चाहिँ। जापान आउनुहुन्छ नि त, उहाँहरूले चाहिँ नेपालबाट कसैले ब्याङ्क अकाउन्ट बनाएर आउनुभएको हुन्छ त कसैले अब बिर्सेर अथवा टाइम नभएर, कसैले चाहिँ टाइम नभएर ब्याङ्क अकाउन्ट बनाउनै सक्नुहुन्न, त्यस्तै आउनुहुन्छ। सो अब जसले ब्याङ्क अकाउन्ट बनाएर आए पनि हुन्छ नि त नेपालकै नम्बर युज भएको हुन्छ। सो जापान आएपछि त अब मोबाइलहरू चेन्ज हुने है, अब एन्ड्रोइडबाट आइफोनमा सर्ने सबैले गर्नुहुन्छ, प्रायःले गर्नुहुन्छ, सबैले नभएर। सो अब त्यो चाहिँ हुन्छ नि त नेपालको नम्बर युज गरेर आफ्नो पहिलाको फोनबाट अर्को फोनमा लगइन गर्दाखेरि न्यू डिभाइस भनेर अथोराइज माग्छ। सो हजुरले लगइन गर्न सक्नुहुन्न। त्यस्तै गरी मोबाइल ब्याङ्किङ चाहिँ चलाउन अलि नाकुनारो हुन्छ कि सक्दै सक्नुहुन्न। अनि त्यसपछि चाहिँ अब नेपाली ब्याङ्क नै हजुरसँग हुँदैन, जापान भएर नेपालको ब्याङ्कसँग कन्ट्याक्ट गरेर हजुरले मोबाइल ब्याङ्किङ खोल्न अलि गाह्रो नै पर्ने हुन्छ। सो त्यसैले आजको भिडियोमा चाहिँ मैले अब जापानमै बसेर चाहिँ हजुरले नेपाली ब्याङ्कको मान्छेसँग कुराकानी गर्ने हो या त्यो ब्याङ्कमा भएको अकाउन्ट हुन्छ नि त, नेपालको नम्बर थियो अब जापानको नम्बरमा चेन्ज गरेर हजुरले मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुन्छ। प्लस अब जापानमै बसेर नेपाली ब्याङ्क अकाउन्ट, नेपाली खाता, ब्याङ्क खाता है खोल्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आजको भिडियो हुनेछ। सो अब हुन्छ नि त ब्याङ्क अकाउन्ट जापानमै बसेर खोल्न मिल्छ भन्नाले सबै ब्याङ्क अकाउन्ट चाहिँ खोल्न मिल्दैन है। मैले थोरै रिसर्च गरे अनुसार मैले चाहिँ तिनवटा ब्याङ्क चाहिँ सम्म पाएको छु है। सो लास्टको चाहिँ एकदम स्पेसल छ, किनभने त्यो ब्याङ्कको हुन्छ नि त सहकार्य जापानमा नै हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो कुराकानी भइरहन्छ, किनकि मेरो ब्याङ्क अकाउन्ट त्यो ब्याङ्कमा छ। सो मेरो केही ट्रान्जेक्सनहरू मिस्टेक भयो अथवा ट्रान्जेक्सन गर्नु पऱ्यो अथवा मोबाइल ब्याङ्कमा केही प्रब्लम आयो, ब्याङ्क अकाउन्टमा प्रब्लम आयो भनेपछि मैले चाहिँ उहाँसँग चाहिँ कुराकानी गरेर सल्भ गरिरहेको छु अहिलेसम्म चाहिँ है। सो उहाँले चाहिँ रेस्पोन्स एकदमै फास्ट दिनुहुन्छ, एकदम मन पऱ्यो त्यो चाहिँ मलाई। म त्यो ब्याङ्कको नाम चाहिँ लास्टमा भन्नेछु। सो किप वाचिङ, हेर्दै गर्नु होला। अनि यस्तै यस्तै अब चाहिँ नयाँ अपडेटहरू एकदमै फटाफट आउनेछन्, त्यही भएर चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, प्लस साइडको बेल आइकन बजाउन चाहिँ नबिर्सिनु होला भन्दै भिडियो स्टार्ट गरौँ है त। सो जापानमै बसेर नेपालको ब्याङ्क अकाउन्ट खोल्न मिल्ने चाहिँ फर्स्टमा छ ग्लोबल आइएमई ब्याङ्क है। उहाँको सहकार्य जापानमा हुनुभएको चाहिँ सुमित अधिकारी हुनुहुन्छ है। सो म चाहिँ अब उहाँको फोन नम्बर पनि छ, सो म चाहिँ स्क्रिनमा राखिदिनेछु। उहाँलाई चाहिँ डाइरेक्ट कल गर्नुभन्दा पनि उहाँ यो नम्बरमा चाहिँ भाइबर अथवा वाट्सएपमा कनेक्ट हुनुहुन्छ। सो त्यहाँबाट कनेक्ट गरेर म्यासेज गर्नुहुन्छ या भाइबरमा कल गर्नुहुन्छ वाट्सएपमा। सो त्यहाँबाट चाहिँ हजुरले कुराकानी मजाले गर्न सक्नुहुन्छ। त्यो कुराकानी गरिसकेपछि हजुरले चाहिँ कसरी ब्याङ्क अकाउन्ट खोल्ने हुन्छ नि त, कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ उहाँले भन्नुहुन्छ। त्यो अनुसारको प्रोसेस गर्नुभयो भने चाहिँ हजुरले जापानमा बसी बसी ग्लोबल आइएमई ब्याङ्कको खाता चाहिँ मजाले आरामले सजिलै खोल्न सक्नुहुन्छ। त्यसपछि अब ट्रान्जेक्सन जापानमा बसेर पनि गर्न सक्नुहुन्छ। अनि अब अहिलेको चाहिँ अब हुन्छ नि त ट्रेन्ड नै सेयर बजारको छ, आइपिओहरू भर्न सक्नुहुन्छ, सेकेन्डरी मार्केटमा छिरेर हुन्छ नि त हजुरले अब ट्रेडिङ गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। सो फर्स्टको चाहिँ ग्लोबल आइएमई ब्याङ्क थियो है। सो सेकेन्डमा रहेको छ हिमालयन ब्याङ्क है। हिमालयन ब्याङ्कको सहकार्य हुन्छ नि त यहाँ जापानमा बसेर सहयोग गरिरहनु भएको उहाँको नेपाल हिमालयन ब्याङ्कको कर्मचारी चाहिँ एक्ज्याक्टली नाम र नम्बर चाहिँ मैले चाहिँ भेटाउन सफल भएन है। मैले धेरै खोजेँ तर भेटाउन सफल भएन। सो त्यसको लागि चाहिँ क्युएस रेमिट भन्ने अब हुन्छ नि त रेमिटान्स कम्पनी छ। सो त्यो चाहिँ टिकटकमा एभाइलेबल छ, हजुरले मजाले सर्च गरेर भेटाउन सक्नुहुन्छ। त्यहाँ म्यासेज गर्नुभयो भने उसले रिप्लाई दिएर चाहिँ त्यहाँबाट प्रोसेस पनि गर्न सक्नुहुन्छ। प्लस राजन गौतम भन्ने अर्को टिकटक अकाउन्ट छ, म सो गरिदिन्छु है, सकेसम्म म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु। सो डिस्क्रिप्सन हेर्नु भने चाहिँ नबिर्सिनु होला। त्यहाँबाट चाहिँ प्रोसेस गरेर हजुरले हिमालयन ब्याङ्कको खाता जापानमा बसेर जापानकै नम्बर, मोबाइल नम्बर राखेर चाहिँ हजुरले खोल्न सक्नुहुन्छ है त। एन्ड Last for not the least भन्छ नि त, इङ्ग्लिसमा भन्छ, तर के भनेको मैले पनि बुझेको छैन। सो लास्टमा छ नबिल ब्याङ्क है, जुन चाहिँ मैले विगत धेरै वर्षदेखि नबिल ब्याङ्क चलाइरहेको हो, एकदम राम्रो छ। अनि त्यसपछि चाहिँ हुन्छ नि त जापानमा आएर पनि नबिल ब्याङ्कको मान्छे चाहिँ जापानमा भेटेर उहाँसँग कुराकानी गरेर मैले धेरै ट्रान्जेक्सनहरू, धेरै प्रब्लमहरू, ब्याङ्कसँग रिलेटेड प्रब्लमहरू सल्भ गरिरहेको छु। सो त्यही भएर चाहिँ एकदम मनपर्छ मलाई चाहिँ, भन्नाले हुन्छ नि त उहाँले गर्ने रेस्पोन्स अनि एकदम दामी छ कि एकदम छिटो छ, त्यही भएर चाहिँ मलाई मन परेको छ उहाँको चाहिँ। सो मैले पर्सनल्ली पनि हुन्छ नि त उहाँसँग कुराकानीहरू गरिरहेको हुन्छु, अहिले पनि गरिरहेको छु। यही बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा अहिले धेरै ब्याङ्कहरूले चाहिँ अनलाइन खाताहरू पनि खोल्ने अप्सनहरू देखाउनु भएको छ, भिडियो केवाइसी भेरिफाई गर्न पनि मिल्ने भएको छ नेपालमा पनि। सो तर त्यो गर्नुभयो भने, यदि अनलाइनबाट गर्नुभयो भने हजुरलाई चाहिँ नेपालको राष्ट्रिय परिचय पत्र माग्ने हुन्छ है। सो अहिले चाहिँ नेपालमा थाहा पाउनु भएको छ कि नै कतिजनाले, नेपालमा ब्याङ्क अकाउन्ट खोल्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुन्छ, त्यो भएन भने हजुरले ब्याङ्क अकाउन्ट खोल्न नै सक्नु हुँदैन। सो त्यसको लागि चाहिँ अलि गाह्रो नै हुन्छ जस्तो लाग्छ। भिडियो केवाइसी भए तापनि, भेरिफाई भए तापनि जुन हुन्छ नि त हजुरको डकुमेन्ट नपुगेको कारणले हजुरले खोल्न सक्नुहुन्न। सो लास्टमा चाहिँ नबिल ब्याङ्क मैले भनिसकेँ, नबिल ब्याङ्कको रिप्रेजेन्टेटिभ सुमन थापा हुनुहुन्छ। सो नम्बर चाहिँ मैले स्क्रिनमा राखिदिनेछु। सो उहाँसँग चाहिँ वाट्सएपमा अथवा भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एकदमै छिटो रिप्लाई आउँछ है। अनि उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँसँग मैले अहिलेसम्मको एक्सपिरियन्स अनुसार हजुरले ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुन्छ, डिम्याट मेरो सेयर्स खोल्न सक्नुहुन्छ, प्लस ब्रोकर अकाउन्ट पनि मजाले खोल्न सक्नुहुन्छ है। सो हजुरलाई केही टेन्सन नै हुँदैन। जुन हुन्छ नि त हजुरसँग मेरो सेयर छ, आइपिओ भरिरहनु भएको छ, आइपिओ परिरहेको छ, तर टिएमएस अकाउन्ट भनेको ब्रोकर अकाउन्ट भएन भने चाहिँ बेच्न नै मिल्दैन नि त। सो त्यो छैन भने चाहिँ हजुरले पक्कै पनि नबिल ब्याङ्कको रिप्रेजेन्टेटिभसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँले चाहिँ अब यहीँ जापानबाट नै सबै कामहरू गरिदिनुहुन्छ अनि हजुरले चाहिँ ट्रेडिङ अथवा इन्भेस्टमेन्ट अथवा आइपिओ बेच्ने किन्ने सबै गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ यति नै थियो है। मैले भेटाएकोसम्म जापानबाट हुन्छ नि त हजुरले नेपालमा खोल्न सक्ने ब्याङ्क अकाउन्ट भनेको यति तिनवटा नै भेटेको छु। सो अरू थप भयो भने कमेन्ट गर्न सक्नुहुन्छ है। मैले चाहिँ भेटाएको भनेको मेरो रिसर्च, मेरो खुबी अनुसार चाहिँ मैले तिनवटा मात्रै ब्याङ्क भेटाएको है खासमा चाहिँ। अनि सो मलाई चाहिँ मैले चाहिँ रिकमेन्डेड गर्ने भनेको चाहिँ हजुरलाई नबिल ब्याङ्क हो। सो है, यति नै थियो आजको भिडियोमा। कस्तो लाग्यो भिडियो, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लस त्यही नै हो, यति भन्दै नेक्स्ट भिडियोसम्मको लागि टाटा बाई बाई। अनि छिट्टै चाहिँ हाम्रो बवाल भिडियो आउनेवाला छ। सो जापानको बारेमा चाहिँ हजुरहरूलाई केही सोध्न पुछ्न मन लागेको छ, हजुर जापान आउँदै सोच हुँदै हुनुहुन्छ तर पनि केही कुराहरू थाहा छैन है, तर सोध्न चाहनुहुन्छ भनेपछि मैले चाहिँ छुट्टै एउटा बवाल भिडियो ल्याउनेवाला छु है। सो हजुरको सोध्ने, हजुरको क्वेसनलाई चाहिँ म भिडियोमा इन्क्लुड गरेर ल्याउने छु। सो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोसम्मको लागि टाटा।